Sangye chedan tsoge chanam la chanchu bardo dani kyasu chi dagi jinso gibe sanam lula penjira sangye dhubara sho sangye chedan tsoge chanam la chanchu bardo dani kyasu dagi jinso gibe sanam di lula penjira sangye dhubara sho sangye chedan tsoge chanam chanchu bardo dani kyasu chi dagi jinso gibe sanam lula penjira sangye dhubara sho simjan tamje dewa dan dewe gyudan dimbara gyuro ji Dungal da dungal ge gyudan thawra gyuro ji dungal mebe dewa tami thawra gyuro ji nyere jadan dan dawe tanyam la neba gyuro ji Paden zawe lama rinpoche dagi chewra peme desho la karin chimbo gome jisam kusun toke ngodo zando so saji kuji joshi meto tama rira lingshe ngide gyamba sangye shindo mide burwa ye dhukuna namda shindo chobra shuwa guru buddha bodhi sattva sapari Ratna Mandala Puja Mega Samundra Sparana Samaye Sindhya Namge Sambhata Loyi Chata Chita Chechung Tumo Dyapai Cheke Korolo Korodu So. सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा अब बोधिसत्वले मानव चलालाई सदुपयोग गरेर अनि बोधिसत्वको मार्गमा लागेर अनि पारमीहरूको अभ्यास साधनामा जुट्दै अनि अन्ततोगत सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने रे। तसर्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्नुको लागि दुईटा कुराको धेरै महत्त्वपूर्ण रहन्छ। त्यो हो पुण्य सम्भार र ज्ञान सम्भार। तसर्थ यी दुवै कुरो धेरै महत्त्वपूर्ण छ। पुण्य सम्भार राम्रोसँग प्रतिपादित गर्न सकेको छैन भने ज्ञान सम्भार प्राप्त हुन गाह्रो हुन्छ। त्यसैले सबभन्दा पहिलो श्रेय त पुण्य सम्भारलाई नै जान्छ र पुण्य सम्भारको खुड्किलोमा टेकेर अनि ज्ञान सम्भार प्राप्त हुन्छ र यी दुई सम्भारबाट चाहिँ भगवानको रूपकाय अनि धर्मकाय प्राप्त हुन्छ। त्यसमध्ये पुण्य सम्भार भन्दाखेरि अब विशेष गरेर अहिले हाम्रो हिमाली भेगका भगवान बुद्धको मार्गमा लाग्नेहरूले पुण्य कमाउनुको लागि विभिन्न उपायहरू अपनाएका छन्। त्यसमध्ये यो भगवान बुद्धको मूर्ति अगाडि सातवटा कचौरा राखेर पानी हालेर हरेक दिन भगवानलाई चढाउने पनि गरेको छ। कमसेकम सातवटा कचौरामा पानी र अनि एउटा बत्ती, एउटा धुप चाहिँ जो होस् धेरै जसोले यो चाहिँ चढाउने गरेका छन्। र यसलाई चाहिँ पुण्य सम्भार र ज्ञान सम्भारको दृष्टिकोणले हेर्दाखेरि यो पुण्य अन्तर्गतमा पर्छ एक किसिमले। र यसलाई राम्रैसँग बुझेर चढायो भनेदेखि दुवै सम्भार त्यहाँ हुन्छ, पुण्य सम्भार पनि हुन्छ, साथसाथमा ज्ञान सम्भार पनि हुन्छ। अघिपछि हामीले यो सातवटा कचौराहरूमा अधिकांश हामीले एउटा विधि हुन्छ, त्यो विधि अनुसार हामीले गर्ने गरेका छौँ। जस्तो आर्घ्यम पाद्यम पुष्पे धूपे आलोके गन्धे नैवेद्य शब्द। शब्द भनेपछि त्यो पनि त्यहाँ राख्ने हो भने आठवटा कचौरा पनि होला, तर कतिले शब्द चाहिँ अब यता बाजा बजाउनु पर्ने भएकोले त्यहाँ त्यति राखिँदैन। कोही कोहीले त्यहाँ शङ्खहरू अथवा बजाउने मुजुराहरू पनि राख्ने चलन छ। त्यसो गऱ्यो भने आठवटा कचौरा पनि होला, तर अधिकांशले सातवटा कचौरामा नै पानी चढाउने गरेका छन्। सातवटा कचौरामा पानी चढाएको चाहिँ अब आर्घम पाद्यम पुष्पे धूपे अलिकति नैवेद्यको प्रतीकको रूपमा नै भगवान्लाई हरेक दिन सकेसम्म बिहान पख चढाएका हुन्छौँ र अनि बेलुकी पख त्यो पानी सेलाउनु पर्ने हुन्छ। बेलुकी पख चाहिँ पानी सेलाइन्छ, बिहान चढाइन्छ। तर तपाईँ बिहान कहीँ जान हतार हतार छ भनेदेखि अघिल्लो दिन बेलुकै चढाउने पनि त्यस्तो पनि सम्भव छ। चढाउने हुँदैन भन्ने कुरो होइन। अघिल्लो दिन राति नै चढाएर भोलिपल्ट बिहानै आफू कहीँ जानुपर्ने छ, भोलिपल्ट बिहान पानी चढाउन अलि समस्या छ भने अघिल्लो दिन बेलुकै चढाउने पनि छन्। अधिकांश गुम्बाहरूमा, ठुल्ठुलो गुम्बाहरूमा बिहान पानी चढाउनु भन्दा पनि अघिल्लो दिन बेलुका नै पानी चढाएर राख्ने चलन छ। त्यो समयको अनुकूलतालाई हेरेर गर्ने काम सकेसम्म बिहान चढाएको चाहिँ राम्रो हो। तसर्थ यी पानी चढाउने कुरा चाहिँ नित्य पूजाहरू भयो। नित्य पूजा। अब विशेष पूजाहरूमा चाहिँ त्यो पानीको सट्टामा त्यहाँ आर्गम पाद्यम पुष्पे धूपे आलोक्य गन्धे नैवेद्य शब्द भनेर चाहिँ चढाइन्छ। र ती कचौराहरूमा आर्गम पाद्यम भनेको चाहिँ दुईटा कचौरामा पानी राखिन्छ। पुष्पे भनेपछि तेस्रोमा फुल राखिन्छ। धूपे भनेपछि चौथोमा धूप राखिन्छ। तर नबालिकन राखे पनि हुन्छ, नबालेर राखे पनि हुन्छ। धूप बाल्ने अलग्गै ठाउँ छ भने त्यो कचौरामा धूप चाहिँ सोको लागि मात्रै राखे पनि हुन्छ। अर्को ठाउँमा छ भने त्यहीँ बाले पनि भयो। आलोक्य भनेपछि बत्ती राखिन्छ। गन्धे भनेपछि सुगन्ध जल बास्ना आउने पानी राखिन्छ। नैवेद्य भनेपछि अब खाने चिजहरू हैन राखिन्छ। शब्द भन्दाखेरि अब म्युजिक इन्स्ट्रुमेन्ट के भन्छ यसलाई, वाद्यवादन हैन, वाद्यवादनहरू तयार पारिन्छ। हो यस्तो किसिमले हामीले पुण्य कमाउनको लागि यसरी पूजाहरू गर्ने गरेका छौँ। यी पूजाहरू सूत्रमा पनि गरिन्छ, तन्त्रमा त झनै गरिन्छ क्यारे, बृहत नै छ तन्त्रमा त, यी पूजाहरूको महिमा बृहतै छ। र यो पूजाको अर्थ पनि बुझ्न नितान्तै जरुरी छ। तपाईँले मात्र आर्गम पाद्य मात्रै चढाएर जानुभयो भने चाहिँ पुण्य सम्भार पुण्य त होला, तर ज्ञान सम्भार पाउनुको लागि त्यसको अर्थ पनि बुझ्नुपर्ने हुन्छ। अनि मात्रै पुण्य सम्भार र ज्ञान सम्भार साथमा आउँछ। अब हामीले पहिला दुईटा कचौरामा पानी चढाउँछौँ, जसले भनिन्छ आर्घ्यम पाद्यम पनि भनिन्छ। आर्घ्यम पाद्यम, आर्घ्यम पाद्यम, भोट भाषामा छेयुन स्याप्सिल रे। अब यो आर्घ्यम भनेको चाहिँ छर्किने पानी वा पिउने पानी हैन, छर्किने वा पिउने पानीलाई आर्घ्यम भनियो। पाद्यम पाउ धुने पानीलाई पाद्यम भनियो। पुष्पे फुललाई भनियो। धुपे बालेपछि बास्ना आउने कुरोलाई धूप भनियो। आलोक्य अन्धकार हटाउनलाई आलोक्य बत्ती भनियो। गन्धे नबालिकनै बास्ना आउनेलाई सुगन्ध जलहरूलाई गन्धे भनियो। नैवेद्य भनेपछि अब खाने चिजहरू भए। शब्द भनेको सुन्ने कुराहरू भयो। यो भयो हैन। अब यो कहाँ कहाँ चढाइन्छ त? मतलब त्यहाँ त अगाडिपट्टि त त्यहाँ कचौरामा राखेको हुन्छ, त्यतिकै राखेर चढाउने त होइन होला। भगवान्हरूकोमा चाहिँ आर्गम कहाँ चढाउने हो, पाद्यम कहाँ चढाउने हो भन्ने यस्तै कुराहरू पनि बुझ्नु पर्यो। आर्गम पाद्यम चाहिँ भगवान्लाई चाहिँ पिउने र छर्किने ढङ्गबाट चाहिँ आर्गम चढाइन्छ। अनि पाद्यम चाहिँ भगवान् बुद्धको पाउमा, पाउ धुने ढङ्गले पाउमा चढाइन्छ। पुष्पे भनेपछि फुल चाहिँ शिरमा चढाइन्छ। धुपे भन्दाखेरि धुप चाहिँ नासिकामा चढाइन्छ। आलोक्य भन्दाखेरि बत्ती चाहिँ आँखाको तर्फ चढाइन्छ। गन्धे भन्दाखेरि छातीमा चढाइन्छ। नैवेद्य मुखमा भयो र शब्द कानमा भयो, यसरी चढाइन्छ। अब यसरी चढाउँदाखेरि कुन उपायद्वारा चढाइन्छ त रे? यदि वज्रयान हो भने यसमा चाहिँ ङा छाग्या तिङ्गे जिन भन्ने एउटा प्रयोग हुन्छ। उच्चारण गरिने मन्त्र, हातका मुद्रा र ती दुवैको साथमा ध्यानलाई पनि कायम राख्दै अनि चढाइन्छ। अब आर्घ्यम भन्दाखेरि अब हात चाहिँ यसो गरिन्छ, ठ्याक्कै यसो गरिन्छ, माझी औँला जोडेर यस्तो गरिन्छ, आर्घ्यमको मुद्रा हो यो। यो वास्तवमा हो के त यो भने यो चाहिँ शङ्खको मुद्रा हो।
शङ्ख पनि दुईटा हुन्छन्, एउटा फुक्ने शङ्ख, एउटा चाहिँ प्वाल नपरेको पानी हालेर चढाउने शङ्ख हो। यो चाहिँ पानी हालेर चढाउने शङ्खको आकार हो रहेछ यो, हैन। आर्घ्यम भन्ने त्यस्तो भयो। यो हातको आकार पनि शङ्खको आकार बनाएर त्यो शङ्खभित्र पवित्र जल हैन हालेर चाहिँ अनि भगवान्लाई माथि छर्केको सम्झेर आर्घ्यम भनेर। पाद्यम पनि उति उति हो, एउटै मुद्रा हो। पुष्पे भन्दाखेरि चाहिँ अब फुल भएकोले यसो गरेर हैन फुल फक्रिएको, फक्रिन लागेको, फक्रिएको भनौँ न फुल। धुपे भने एउटा यसरी गर्ने, एउटा यसरी गर्ने हुन्छ। अब धुपको डन्डी सिङ्का धुप चढाउनु छ भने चाहिँ यसरी चढाउनु पर्यो, साङ धुप धुलो धुप चढाउनु छ भने यसो गर्नु पर्यो हैन। धुपे। आलोक्य भनेपछि बत्ती भइहाल्यो, यसो गर्नु पर्यो। गन्धे भनेपछि अब यसरी हैन सेन्ट छर्किने यसरी गन्धे। नैवेद्य त यो भइहाल्यो। शब्द कसरी यसो गर्छन्, कहिले यसो यसो जे होस् एउटा बजाएको त्यो मुद्रा गर्नु पर्यो शब्द। त यस्तो प्रकारले चाहिँ अनि आर्घ्यम पाद्यम पुष्पे धुपे अलिकति नैवेद्य शब्द भनेर चाहिँ चढाइन्छ। अब भित्र मनको भावनाले चाहिँ के गरिन्छ त भन्दाखेरि मनको भावनाले सोच्ने दुईवटा कुरा छन्, एउटा बाहिर सोच्ने कुरा र भित्र सोच्ने कुरा। बाहिर सोच्ने कुराले चाहिँ पुण्य सम्भार पुरा गर्छ भने भित्री सोच्ने कुराले चाहिँ ज्ञान सम्भार पुरा गर्छ। त्यसकारण अब बाहिर सोच्ने कुराले चाहिँ अब आर्घ्यम भन्दाखेरि मनले के सोच्नु पर्यो भन्दाखेरि आफ्नो हृदयबाट एकदम सुन्दर पूजा देवी, सेतो वर्णको पूजा देवी निस्केर उहाँको हातमा एकदमै राम्रो शङ्खमा पवित्र जल हालेर, जलमाथि सेतो फुल हालेर अनि यसरी भगवान्लाई शिरमा लगाएर चाहिँ छर्केर अथवा पिलाएर चाहिँ चढायो भन्नुपर्छ। अनि हामीले चाहिँ यसरी चढायो है भनेर यो चाहिँ सङ्केत दिएको हो नि त, इसारा दिएको हो। चढायो। चढाइसकेपछि अनि भगवान्को चाहिँ ज्ञान, भगवान्को चाहिँ के अरे करुणा, अनि भगवान्को चाहिँ अब क्षमता शक्ति भनौँ, त्यो चाहिँ ती पूजा देवीले लिएर आउनुहुन्छ। लिएर आएर तपाईँमै विलय हुन्छ र चुट्की बजाइन्छ। चुट्की बजाएको कारण चाहिँ यो सबै काम चाहिँ क्षणभरमै हुनुपर्छ। यति छिटो तीव्र गतिमा हुन्छ कि त्यो क्षणभरमै हुनुपर्छ भन्ने कुरा पनि हो एउटा कुरा। अर्को कुरा पनि छ चुट्की बजाउनु कारण चाहिँ जस यसरी चाहिँ अब आर्घ्यम चढाइयो। त्यस्तै अनि पाद्यम भनिन्छ। पाद्यम पनि त्यस्तै पूजा देवी, सेतो पूजा देवी निस्केर गएर सेतो शङ्खमा पवित्र जल हालेर त्यसमाथि एउटा चाहिँ सेतो फुल राखेर अनि भगवान्को चाहिँ उसलाई चाहिँ पाउ चरण धोएर हैन, अनि भगवान्को ज्ञान करुणा क्षमतालाई लिएर आएर आफूमै विलय भएको सम्झिने हैन। त्यसपछि पुष्पे भन्ने आयो। पुष्पमा फेरि पहेँलो रङको पूजा देवी निस्केर हैन नानादि किसिमका फुलहरू हैन, जलमा फुलेका फुलहरू, थलमा फुलेका फुल्ने फुलहरू, एकदमै बास्ना, एकदमै बास्ना, एकदमै राम्रो राम्रो फुलहरू यो विश्व ब्रह्माण्ड नै भरिने किसिमले ती पूजा देवीहरू नि एउटा मात्रै होइन, लाखौँ करोडौँ पूजा देवी आफ्नो हृदयबाट प्रस्फुटित भएर निस्केर गएर अनि भगवान्को चाहिँ शिरमा चढाएको सम्झिने र अनि फर्केर आउँदाखेरि भगवान्को ज्ञान करुणा क्षमता शक्ति लिएर आएर आफूमा विलय भएको सम्झेर चुट्की बजाउने। अब त्यसपछि गएर धुपे भनेर धुप चढाउँदाखेरि अनि आफ्नो हृदयबाट धुवाँ वर्णको, धुवाँ रङको, धुवाँको रङ कस्तो हुन्छ त्यस्तै पूजा देवीहरू निस्केर गएर अनि धुप, अब धुप त अब त्यो सिन्के धुप पनि हुन सक्लान् अथवा धुपौरोमा हालेर धुलो धुप बाल्ने पनि हुनसक्छ। यो धुप भनेको त्यहाँ एउटा धुवाँ निकाल्नुपर्छ, एकदमै सुगन्ध बास्ना आउने धुवाँको मुस्रो, जसरी आकाशमा पानी पर्दाखेरि पानी पर्नुभन्दा पूर्व बादल मण्डराउँछ, यस्तै किसिमले सारा व्याप्त हुने गरी सुगन्ध, आँखा पनि धुवाँ होइन, फेरि आँखा पोल्ने धुवाँको काम छैन, सुगन्ध बास्ना आउने धुपको धुवाँ यसरी चाहिँ भगवान्को चाहिँ नासिकाको भागमा हैन, नाकको भागतिर चढाएको महसुस गर्ने। अनि आलोक्य भन्दाखेरि चाहिँ अनि बत्ती चढाउनु पर्यो, मुद्रा यस्तो भयो।
अनि पूजा देवी पनि रातो वर्ण, आगो रङ हुन्छ नि, त्यस्तै वर्णको पूजा देवीहरू लाखौँ करोडौँ करोडौँ आफ्नो हृदयबाट प्रस्फुटित भएर निस्केर गएर, अनि बत्ती पनि अहिले हाम्रो जस्तै घिउले बालेको बत्ती होइन, यो घिउले बालेको बत्ती चाहिँ सबभन्दा थर्ड क्लासको कमसल बत्ती हो यो, एक किसिमको वस्तुको हिसाबले। वास्तवमा त्यहाँ रिन्छेन डोन्मे भन्ने हुन्छ, रिन्छेन डोन्मे र रत्नदीप, रत्नदीप भनेको चाहिँ अब त्यो दियो पनि रत्नकै बनेको हुनु पर्यो, त्यो भित्र चाहिँ धुवाँ नआउने खालको बत्ती हुनु पर्यो, त्यो मणि, मणि होइन, रत्नदीपको दियोमा मणि राखेर अनि चलाउने हो। त्यो चाहिँ अब बत्ती चाहिँ आँखातर्फ चलाएको सम्झिने होइन, भले आफूले घिउको तेलको बत्ती बाले तापनि मनको भावनाले चाहिँ रत्नदीप चलाएको सम्झिने, अनि अघि जस्तै गरेर होइन भगवान्को आशीर्वाद लिएर आफूमा विलय गराउने। अनि गन्धे भनेर यस्तो मुद्रा, गन्धे सुगन्ध बास्ना आउने होइन, जलहरू अघि जस्तै सेतो शङ्खमा राखेर त्यो पूजा देवी चाहिँ हरियो वर्णको हुन्छन् फेरि, हरियो वर्णको हरियो रङको पूजा देवीहरू अपार अपार असीम असीम आफ्नो हृदयबाट निस्केर गएर अनि भगवान्को चाहिँ छातीमा छर्केर चाहिँ गन्धेको पूजा भयो भन्ने, र अनि ती पूजा देवीले भगवान्को आशीर्वाद सबै लिएर आएर आफूमा विलय गरेको सम्झिने। नैवेद्य चाहिँ ओखरको रसबाट बनाएको भनेको छ के अरे, ग्यातर्की खुवा अरे, ओखरको रस जस्ता कुराबाट बनाएको, जे होस् अब राम्रो राम्रो खानयोग्य चिजहरू होइन, राम्रो राम्रो खानयोग्य चिजहरूको भण्डारै बनाएर चाहिँ अनि आफ्नो हृदयबाट अनि पूजा देवीहरू होइन गुलाबी रङको, पिङ्क कलर, पिङ्क कलर भन्छ नि, गुलाबी रङको हो नि त, गुलाबी रङको गुलाब सेतो पनि होला, त्यो भन्यो भने मतलब अधिकांश गुलाब त त्यस्तै हुन्छ नि त, गुलाबी रङकै हुन्छ हो। गुलाबी रङको पूजा देवीहरू आफ्नो हृदयबाट निस्केर गएर होइन ती खाना चाहिँ, ती पवित्र भोजन चाहिँ अनि भगवान्को चाहिँ मुखको तर्फ लगेर चाहिँ चढाएको सम्झिने, अनि त्यसपछि अनि बुद्धको आशीर्वाद लिएर आएर आफ्नो विलय भएको सम्झिने। त्यसपछि अनि शब्द भनेपछि म्युजिक होइन, वाद्यवादन बजाउने पूजा देवीहरू निस्केर गएर वीणा लगायत विभिन्न वाद्यवादन म्युजिक इन्स्ट्रुमेन्ट्सहरू लिएर गएर भगवान्को कानतर्फ ल्याएर चाहिँ चढाएका सम्झिने, अनि फर्केर आउँदाखेरि अनि त्यो भगवान्का होइन ज्ञान करुणा क्षमताको आशीर्वाद लिएर आएर आफूमा विलय भएको सम्झेर चुट्की बजाउने हो। यस्तो किसिमले चाहिँ पूजा गर्ने तरिकाहरू हुन्छन्। यी थिए बाहिरी पूजा। यसरी पूजा गर्न सकेको अवस्थामा अनि पुण्य सम्भारको विकास हुन्छ होइन। अझै पुण्य सम्भारको विकास गर्नलाई वज्रयानकै अन्तर्गतमा बसेर त अन्त सूत्रमा पनि मिल्छ यो त, अधिकांश वज्रयानमा प्रयोग गरिन्छ। 37 थुप्रा रत्न मण्डलको साधना हुन्छ। यो मण्डलको पातामा राखेर होइन 37 थुप्रा मण्डल चढाउनु हुन्छ। त्यो पनि पुण्य समारोहको विकास गर्नुको लागि नै प्रयोग गरेको हो। एवं प्रकारले किन बाहिरी पूजा भयो। अब भित्री पूजा के हो त भन्दाखेरि अब भित्री आर्गम पादमा के हो भन्दाखेरि अब यसमा भोट भाषामा भनेको छ थेपा ग्याचो छोइन कुन्ने खिल रे, थेपा ग्याचो छोइन कुन्ने खिल भन्ने शब्द प्रयोग भएको छ। अब यसले चाहिँ बाहिरी त आर्गम पाद्यम भयो, भित्री पूजा चाहिँ थेपा ग्याचो रे श्रुत सागर, श्रुत सागर हुनु पर्यो। हामीले ज्ञान सुन्नलाई अल्छी मान्नु भएन। जसरी समुद्रमा पानी हैन, जति पनि पृथ्वीमा भएको पानी सारा समुद्रमा गएर थुप्रिन्छ, त्यस्तै हामीमा पनि त्यस्तो चाहिँ श्रुतमय ज्ञानको सागरै हुनु पर्यो हैन। सुन्न सकोस्, ज्ञानको ज्ञान सुन्न सकोस्, सागर जस्तै भए पनि सुन्न सकोस्, जति धेरै उति राम्रो हो। त्यो श्रुतमय सागर जो छ त्यसलाई चाहिँ आर्गम पाद्यम बनाएर चाहिँ भगवान बुद्धलाई चढाएको सम्झिने। आफूमा हुनुपर्ने श्रुतमय सागर, सुनेको ज्ञानको सागर हुनु पर्यो। सुनेर आएर सुनेर बुझेको ज्ञानको सागर हुनु पर्यो। त्यो चाहिँ भित्री आर्गम पाद्यम हो।
योन्तेन मेतो रे, योन्तेन मेतो पुष्पे, बाहिरको फुल अहिले जुन भित्रीको फुल हुनुपर्ने के हो? योन्तेन मेतो। योन्तेन हामीसँग एउटा मानवताको नाताले मानवमा हुनुपर्ने सद्गुण, त्यो मानवताको नाताले आफूले मान्छेको चोला पाएको नाताले मान्छेमा हुनुपर्ने सद्गुण त्यो चाहियो रे। जसरी फुललाई सबैले मन पराउँछन्, राम्रो मान्छन्, त्यस्तै यो मानवतामा हुनु मानवको सद्गुण जो छ यो पनि फुल जस्तै सबैलाई मनपर्छ। त्यो भनेको मैत्री र करुणा, पवित्र मायादायक भावना। पवित्र मायादायक भावना चाहिँ भित्री फुल हो। बाहिरको फुल त अस्थायी फुल हो, त्यो त एकछिनपछि घाम लागेपछि त ओइलिन्छ, त्यो दिगो हुँदैन। तर सदा बहार हुने फुल चाहिँ भित्रको फुल हो, भित्री फुल हो। त्यो भित्री फुल चाहिँ मानवतामा हुनुपर्ने मानव गुण त्यो हो पवित्र माया दयाको भावना, ल प्रेम, पवित्र माया, हैन? त्यस्तो हामीमा हुनु पर्यो, हैन? तब मात्रै बाहिर फुल चढाएको काम पुरा हुनेछ। हिँड्दै मेरो छुटिम धुपेटिन, छुटिम धुपेटिन। अब धुप, है, धुप, बाहिरको धुप त अहिले हामीले जुन भनिहाल्यौँ। अब भित्री हुनुपर्ने धुप कुरो के हो भनेदेखि छुल्ठिम धुपेटिन, छुल्ठिम रे। भित्रीको धुप चाहिँ शील हो, भगवान्ले सिकाएको अनुशासन हो, हैन? मन वचनबाट घात नगर्ने, अरूलाई घात नपुर्याउने, आफूलाई पनि घात नपुर्याउने, अरूलाई पनि घात नगर्ने, त्यस्ता अनुशासनहरू छन् जुन भगवान्ले सिकाउनु भएको छ। त्यो अनुशासन चाहिँ 10 कुशल कर्म भनिन्छ। 10 अकुशल कर्मलाई त्यागेर 10 कुशल कर्मलाई अपनाउनु रे। शरीरबाट हुने 3टा अकुशल कर्म, हत्या, व्यभिचार, चोरी जस्ता कुरा त्यागेर आफूलाई सुरक्षित राख्नु पर्यो। वचनबाट हुने झुठो, चुगली, कटु वचन, बकवास जस्ता यस्ता वचनलाई त्यागेर आफू सुरक्षित हुनु पर्यो। मनमा हुनुपर्ने अनि के अरे लोभ, घात चित्त र मिलाई त्यागेर आफू सुरक्षित हुनु पर्यो। हो त्यो किसिमको जुन भगवान्ले सिकाएको अनुशासन जो छ त्यसलाई त्यो धूप भनियो। भित्रीको धूप त्यो हो, हैन? छुल्टिम धुपेटिन सेराब ढुन्मे, बत्ती, बाहिरको बत्ती त अहिले भनिहालेँ। भित्रीको बत्ती के हो? सेराब हो। सेराब भनेको प्रज्ञा हो। प्रज्ञा भनेको परमार्थलाई जान्नु हो, परमार्थलाई जस्ताको तस्तै जान्नु हो, त्यसैलाई प्रज्ञा भनिन्छ। चाहे यो प्रज्ञा चाहिँ बत्ती जस्तै छ, बत्ती जस्तै छ। जसरी बत्तीले अँध्यारोलाई हटाएर उज्यालो पारिदिन्छ, त्यस्तै यो प्रज्ञाले पनि हाम्रो मनको अँध्यारोलाई हटाएर उज्यालो पारिदिन्छ। जसरी बत्तीले त्यो घरको दुलोमा कोठामा जहाँसुकै भएको अँध्यारो, चाहे त्यो कैयौँ वर्ष पहिलाको अँध्यारो किन नहोस्, तर भर्खर बलेको बेबी बत्तीले त्यो अँध्यारो।